हुन्छ।
भयो है, हुन्छ है। यहाँ पनि छ रेडी भाइ, गरौँ। नमस्ते सबैजनालाई है। अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई है, म गीत खोला जाँदैछु भनेर। किन आएँ गीत खोला भने चाहिँ यहाँ तपाईँले हेर्नुहोस्, आज म दाजु अनि भाउजूलाई भेट्नु आएको स्पेसल्ली है, सिलगढीबाट 3 घन्टा लाग्यो आउनु है। बिचरा हाम्रो दाजुलाई भेटेर म खुसी लाग्यो हो। एक्चुअल म किन आएँ भने दाजुलाई भेट्नु चाहिँ एक्चुअली हाम्रो साई सास्तु हुनुहुन्छ है, स्वस्तिक गुरुङ, अनि उहाँको हस्बेन्ड दिपक गुरुङ, अहिले फिलहाल उहाँ हुनुहुन्छ सिङ्गापुरमा, र उहाँको संस्था पनि हुन्छ स्नेह सेवा संस्था है। अनि एकदम राम्रोसँगले उहाँले काम गर्नुहुँदैछ है। अनि उहाँले चाहिँ मलाई भन्नुभएको थियो, उहाँहरूको एउटा भर्खर मात्रै विमोचन भएको एउटा बुक्स छ, एउटा उपन्यास अनि कविता, दुईवटा बुक्स छ। त्यो बुक चाहिँ उहाँलाई दाजुलाई दिनु भनेर चाहिँ मलाई भन्नुभएको थियो, र प्लस गएर भेट्नु, पर्सनल भेट्नु भनेर चाहिँ मलाई भन्नुभएको थियो र चाहिँ है, बिमारी पनि हुनुहुन्छ है उहाँ चाहिँ, त्यो भएर चाहिँ म आएको। र उहाँ दाजु चाहिँ अब एक्चुली बिचरा उहाँ बिमारी पनि हुनुहुन्छ, प्यारालाइज, अब अलिक एक्सिडेन्ट भएर, र त्यो भएर मलाई पनि भेट्नु एकदमै इच्छुक क्या, अब कहिले भेटौँ कहिले भेटौँ भइरहेको थियो र आज भेट्नु पाएँ, एकदमै खुसी होइन। अब दाजु तपाईँलाई अब हामीले आएको छ भेट्नु है, अब मलाई साई सास्तुले अब पठाउनु भयो, उहाँले पनि अब तपाईँले भेट्ने एकदमै इच्छा थियो कि, अब मलाई भन्नुभयो अस्ति, अब चाहेर पनि भेट्नु पाएन, किनभने अब जिम्मेवारीले गर्दाखेरि हो, अब छोटो छुट्टीमा आउनुभएको थियो र पुरा एकदम उहाँ विश्वास मानिरहेको थियो क्या तपाईँले भेट्नु नपाएर, दाजु भाउजूलाई भेट्नु नपाएर। र अब आज त्यही कारण मलाई पठाएर कस्तो के लागिरहेछ उहाँलाई भनिदिनुहोस् तपाईँले।
सबभन्दा पहिला हाम्रो कालिम्पोङ भाइ अनि राहुल राई भाइ है, अनि हाम्रो क्यामेराम्यान भाइ
हजुर हजुर, सामतेन,
उहाँको सामतेन भाइ आउनु भएको छ। र हामी, म अर्जुन अनि मेरो श्रीमती सरोजा है, र हामी सरोजा अर्जुनबाट यति टाढाबाट आउनुभएकोमा भाइहरूलाई गीत खोलामा स्वागत गर्छौँ।
धन्यवाद तपाईँलाई।
अनि साई सस्तो बहिनीको स्नेहलाई यो प्रेमलाई हामी सधैँ मनमा राख्छौँ र मन अति रमाएको छ आज।
हजुर एकदम। अब म उहाँलाई बुक्स दिँदैछु उहाँको है, अन्त उहाँले पठाउनु भएको थियो, टाढोबाट गिफ्ट पठाउनु बुक्स दिँदैछु है। अनि यो चाहिँ दाजु अब तपाईँलाई यो चाहिँ सबै हाम्रो साई सास्तुजीले पठाउनु भएको है ल, तपाईँलाई यो सबै साई सास्तुजीले पठाउनु भएको हो, यो सबै साई सास्तुजीले पठाउनु भएको, यो चाहिँ सबै भाउजू तपाईँलाई साई सास्तुजीले पठाउनु भएको है सबै ल।
ल ल यो भाउजूलाई दिउँ न, भाउजूलाई ल ल ल यो ल भाउजू सम्हाल्नु पऱ्यो।
यो चाहिँ तपाईँहरूको लागि
होइन, साई ससुर बहिनी हाम्रो दिदी होइन त, बहिनी पो त, बहिनीले त चेलीले त माइतीबाट पो लानुपर्छ त होइन?
यो सबै उहाँले पठाउनु भएको, ल यो सबै फ्रुटहरू
यो त उल्टा भयो त भाइ,
होइन
सबै तपाईँलाई पठाउनु
यो त उल्टा
यो त
भएको है यो ल,
भयो होइन, माइतीबाट लाने बेलामा हो।
यो सबै। अनि यहाँनिर बुक्स पठाउनु भएको छ, यो बुक्स चाहिँ म यहाँ खोलेरै दिन्छु। यहाँ क्यामेरा यहाँ नजिक उपन्यास यो यहाँ हेर्नुहोस्, यहाँ हाम्रो साई सास्तुजी यो हो, अनि यहाँ हाम्रो दिपक गुरुङ उहाँको हस्बेन्ड, अनि यो चाहिँ कविता हो।
उपन्यास है यो बहिनीको।
अब यो चाहिँ म हाम्रो दाजुको हातमा हस्तान्तरण गर्दैछु है।
एउटा मलाई दिनुहोस्, एउटा भाउजूलाई दिनुहोस् न,
र बधाई छ है बहिनी
यो चाहिँ तपाईँलाई
एउटा भाउजूलाई दिनुहोस्, ल एउटा मलाई
र ज्वाइँलाई है।
यो देखाइदिनुहोस् तपाईँले भाउजू यो ल
दिनुहोस् है, ल ल
एकदम खुसी लाग्यो फेसबुके कविता है।
ल यहाँ।
ज्वाइँ साहबलाई पनि एकदमै बधाई छ, अनि प्यारी बहिनी साई ससु बहिनीलाई पनि दाजु भाउजूबाट बधाई साथै आशीर्वाद छ है।
हजुर
र आशा गरेका छौँ फेरि अर्को उद्देश्यको अर्को दाजु बहिनी दिदी भाइ के के सबै निकाल्नुपर्छ फेरि।
एकदम मलाई पनि त्यस्तो लाग्छ, किन मैले पढेँ हो दाजु, एकदमै यति मन छुने खालको रहेछ, टच मनमा टच हुने खालको उद्देश्य, अनि कविता पनि त्यस्तै राम्रो छ है। मलाई लाग्छ यसको सेकेन्ड पार्ट अब छिटै आउँछ होला है, किनभने यति मिठो छ उहाँको, उहाँ जस्तो मान्छेलाई चाहिँ अब हामीले सपोर्ट पनि गर्नुपर्छ।
आउँछ होला है,
अब उहाँले चाहिँ दाजु अब स्नेह सेवा संस्था मार्फत उहाँहरूको संस्था छ है, यो स्नेह सेवा संस्था मार्फत चाहिँ धेरै कामहरू गरिराख्नु भएको छ क्या। अब जस्तो किडनी पेसेन्टदेखि लिएर क्यान्सर पेसेन्ट, अरू पनि धेरै बिमारीलाई एकदम निस्वार्थ भावले एकदम काम गरिराख्नु भएको छ।
हो नि।
2-3 साल कति भयो है, म पनि छु। र त्यसको लागि पनि तपाईँले अलिकति केही शब्द भन्नु उहाँहरूलाई
उहाँभन्दा अलिकति म पहिला भनिहाल्छु है।
भने।
यो जुन चाहिँ किताब छ है उद्देश्य अनि फेसबुके कवि है, एउटा हो उपन्यास अनि अर्को हो कविता सङ्ग्रह। र यो यति मिठो मिठो किताबहरू हामी समक्ष आइपुग्नुमा हाम्रा भाइ द्वय है एकदमै हामी आभारी छौँ, हामी खुसी हुनेछौँ।
धन्यवाद।
तपाईँले त अलिअलि मन छोएर पढिहाल्नुभयो, अब हामीलाई पनि मन छुवाइदिनु हुनेछ है।
हजुर एकदम।
र एकदम खुसी लाग्यो, एकदम बधाई छ तपाईँलाई पनि, धन्यवाद छ।
यो हामीलाई अब मिलाउनुमा सबसे ठुलो हात है हाम्रो साई शास्त्रीजीको है, उहाँलाई चाहिँ एकदम धन्यवाद हृदयबाट सल्युट।
हजुर साँच्चै,
यस्तो चेली है अब आफ्नो कर्तव्य सबै घरको गरेर पनि परदेशमा बसेर उहाँले यति सब कुछ गर्नु यो मजाको बात होइन, होइन दाजु?
हजुर
कि
हो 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 हो
हो नि,
कस्तो लाग्छ भने एउटा चेली एउटा एकदम परदेशमा एउटा आफ्नो इज्जतमा बसेर कमाएर यो सब कुछ गर्नु एउटा सानो काम होइन नि है
हो नि, एउटा
हो हो।
दाजु, एउटा घरको आमाले।
आमाले, घरको आमाले होइन, कति
अनि त्यही भएर अब एकदम मेरो चाहिँ एकदम हृदयबाट साई शास्त्रीलाई चाहिँ सल्युट छ क्या दाजु, यस्तो एकदम।
तपाईँको बात काट्दै भए पनि उहाँको जुन चाहिँ सेवा छ एकदमै सराहनीय छ। मेरो आफ्नो मान्छेहरूको पनि म उहाँलाई नाम दिन्छु नि त, फल्ना फल्ना यस्तो बिसन्चो हुनुभएको छ बहिनी मात्रै भन्नुपर्छ, उहाँहरू मिलेर सहयोग गरिदिइहाल्नुहुन्छ।
हजुर एकदम हो, त्यो चाहिँ हो पक्का।
फेरि त्यो उहाँहरूले त्यो नाम पनि दिनु हुँदैन, यति रुपियाँ दियो पनि भन्नु हुँदैन। त्यो चाहिँ ट्रु सर्भिस अरे नि त, साँचो सेवा है जो चाहिँ साई सस्तो बहिनीले गरिरहनु भएको छ।
एकदम एकदम राइट।
अनि सम्पूर्ण है उहाँको जुन चाहिँ संस्था छ, उहाँको संस्थाका सम्पूर्ण सदस्यगणलाई पनि हामी सरोजाहरू सधैँ आभारी हुनेछौँ। र एकदमै खुसी लाग्यो यसरी किताब पाउँदा है। र यो चेलीकोबाट माइतीले पाएको चाहिँ मैले आज फर्स्ट टाइम देखेँ होला हो। चेलीले लानुपर्ने माइतीकोबाट, तर अब हाम्रो चेलीले है हामीसँग पठाइदिनु भएछ। र माया गरेको सधैँ चियासँगै एक एकवटा दिनेछु दाजुलाई हो।
अब मलाई यो सबै सजेसन चाहिँ हाम्रो चेलीले नै दिएको हो है, यस्तो यस्तो मन पराउँछ यस्तो यस्तो भनेर हिसाबले चाहिँ मैले किन ल्याइदिएको छु, उहाँले नै पैसा पठाउनु भएको सबै हो, उहाँले पैसा पठाएर मलाई पठाउनु भएको हो, उहाँले पैसा पठाएर होइन, मेरो गोजीबाट एक रुपियाँ गएको छैन,
हजुर नि होइन, हो कि उहाँले पैसा तपाईँको गोजीबाट होइन होला। यो त पैसा त अर्कै भयो है, यो ट्विस्ट भयो है अब।
मलाई मेरो पैसा गएको छैन, उहाँले नै चेलीले नै तपाईँलाई एकदमै पठाउनु भएको है दाजु।
म चाहिँ के भन्छु भने आजकल क्या, हुन त सरोजाले यो चेली खानु हुँदैन भन्छन्, म त सबै खानेमा परेँ, पलाउनु पनि सकिँदैन, जसरी दिनुहुन्छ सबै खानेमा परेँ। त्यसले गर्दा हाम्रो साई सस्तो बहिनीले जुन कुरा हामीलाई पठाउनु भयो, राहुल भाइ र साम्तेन भाइले जुन कुरा हामीलाई लिएर आउनुभयो, र अब मेरो मनबाट एकदम धन्यवाद व्यक्त गर्छु है।
हजुर एकदम एकदम त्यो
र अब सास सस्तो बहिनी, साई सस्तो बहिनीले एउटा आफ्नो देशदेखि बाहिर बसेर पनि समाजको लागि, ठाउँको लागि, गाउँको लागि होइन, आफूले कमाएको रकमबाट केही रकम खर्च गरेर दिनहिनको जुन सेवा गरिरहनु भएको छ र बहिनीको यो सेवा गर्ने साहस ईश्वरले सधैँ यसरी निरन्तर राखिरहनु भन्ने शुभकामना व्यक्त गर्छु है।
हो एकदम यो चाहिँ एकदम हजुर।
र बहिनीको कलमले अझ नयाँ नयाँ किताबहरू निस्कोस्, अझ नयाँ नयाँ सृजनाहरू होस् बहिनी अनि उहाँको श्रीमान ज्वाइँ है, र उहाँहरूलाई हामी सधैँ शुभकामना व्यक्त गर्छौँ।
हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि यसरी यति इज्जत दिनुभयो है। म आउँदै भाउजूले त परदेखि नमस्ते भन्नुभयो, यति खुसी लाग्यो, यस्तो इज्जत दिनुभयो है। त्यसो भए तपाईँलाई एकदम हृदयबाट धन्यवाद है। र अन्तमा यही भन्दै है, तपाईँहरू पनि म यही भन्छु, तपाईँहरू पनि जति सक्दो है उहाँ साई सस्तुहरू जी उहाँको संस्थाले जुन पाराले निस्वार्थ भावले काम गर्दैछ, तपाईँहरूले आँखाको अगाडि चाहिँ कसैलाई हेल्पको जरुरत पऱ्यो भने चाहिँ तपाईँहरूले एकदम पछि नहट्नुहोस् है, तपाईँहरूले पनि गरिदिनुहोस् भन्दै यो मेरो दुई शब्द यहाँ राख्छु। धन्यवाद, धन्यवाद भाउजू, धन्यवाद।
हवस् हवस्, फेरि भेटौँ, खुसी लाग्यो। यो भेटघाट निरन्तर रहिरहोस्
एकदम एकदम म फेरि आउनेछु वापस पक्का।
है।
हुन्छ, धन्यवाद भाइ।
बसौँ, स्टिल फोटो गरौँ न एउटा।
एउटा फोटो।